कठै बरा के लाग्छ र दाई?
हजुर।
मलाई पनि खासै राजनीतिको कुरा, विसङ्गतिको विकृतिको कुरा खोतल्न मन लागेको त होइन, तर यो सङ्गीत र राजनीति भन्ने कुरा नै यस्तो छ, no one can live without music and politics भन्छ दाई। सङ्गीत र राजनीति बिना मान्छे चाहेर पनि टाढा रहन सक्दैन, बाँच्न सक्दैन। अस्तिसम्म 25 रुपियाँ पर्ने नुनलाई 30 रुपियाँ पर्न थालिसक्यो, 5000मा पाउने कोठालाई 10,000 पर्न थालिसक्यो, 2100 बोराको चामललाई 3100 पर्न थालिसक्यो, 50 रुपियाँको काउलीलाई 150 पर्न थालिसक्यो। अहिले त 200 रुपियाँ नभइकन टमाटर 1 किलो पनि नआउने रे।
3 महिनामै त्यही भइसक्यो नि।
सबै मिसाएर खाने हो भने त हामी जस्तो सानोतिनोकोले हुँदैन दाइ, झन् हामी जतिको पनि नभालाई के भए होला नारायण।
हरि हरि।
अब हजुर पनि राजनीति गर्ने विचार छ भने राजनीति गर्दा माथि हेर्ने होइन, तलतिरकालाई बहुसङ्ख्यकलाई हेरेर राम्रोसँग सबैको मन विचार बुझेर जाँचेर त्यत्तिकै हावाको भरमा होइन, यथार्थमा धरातलमा टेकेर राम्रो राजनीति गरेर। फेरि अघि दाइले नयाँ र पुरानोको कुरा जोडिहाल्नुभयो, मैले पुराना सबै नराम्रो पनि भनेको छैन, पुरानामा पनि जति राम्रा छन् तिनीहरूलाई अगाडि ल्याउने, नराम्रालाई अलि पछाडि राख्ने। अनि नयाँमा पनि सबै राम्रा छैनन् दाइ, सबै योग्य छैनन्, नयाँबाट पनि पुरानोबाट पनि योग्य योग्यलाई झिकेर राम्रो ठाउँमा दिने, अलि अयोग्यहरूले चाहिँ सिक्दै जाने, नयाँ पुरानो मिसाउने। नयाँले मात्रै पनि देश चलाउन सक्दैन, पुरानोले मात्रै पनि देश चलाउन सक्दैन। सुरु सुरुमा आउँदाखेरि नयाँ जोगीले धेरै खरानी घस्ने मात्रै हो भन्ने कुरा दाइलाई पनि राखेर नारायण
हरि हरि।
शुभ कामना हेर लौ शुभ कामना।
हरि हर शुभ कामना हो, शुभ